नमस्ते, म आर्य राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ कोसेली इन्टरटेनमेन्ट च्यानल र यस च्यानलमा रहेको भिडियोहरुलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र अन्त्यमा यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
बन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बाजा मेरी यही भन्या लैजाउँला धनगढी, दुधे गाली दाग बसला नगरी मन परी भन्छ।
प्रिय दर्शक महानुभावहरू, स्वागत छ कोसेली इन्टरटेनमेन्ट युट्युब च्यानलमा। म मार्शल लामा र मेरो साथमा हुनुहुन्छ हजुरको परिचय?
मेरो परिचय चाहिँ अब लोकप्रसाद पाण्डे हो। अब फेसबुक मिडियामा, फेसबुक सामाजिक सञ्जालतिर अथवा फेसबुकतिर चिन्नुहुन्छ एलपी पाण्डे भनेर धेरै।
एलबी पाण्डे।
हजुर, एलपी पाण्डे। मेरो घर चाहिँ दैलेख जिल्ला हो। हाल चाहिँ कार्यरत चाहिँ मलेसियाको पेनाङ भन्ने स्थितिमा छु म।
पेनाङमा छु।
हजुर, पेनाङ।
रोजगारीको सिलसिलामा।
रोजगारीको सिलसिलामा करिब 2 साल यही 27 तारिकको हुँदैछ। पहिला पनि 3 साल कुलालम्पुर भन्ने ठाउँमा काम गरेर नेपाल गएर फेरि चाहिँ अहिले चाहिँ लगत 2 वर्ष भयो मलेसियाको पेनाङ स्थितमा कार्यरत छु म।
हजुरले गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ?
अब माया भन्ने शब्द जतिखेर सुनियो र सङ्गीत भन्ने शब्द जुन जतिखेर मैले बुझेँ, भोगाइ भयो, त्यतिखेरदेखि नै सङ्गीतप्रति रुचि लाग्न थालेको हो। यस्तै नै हो।
भनेपछि माया गर्नुहुन्छ, रुचि राख्नुहुन्छ।
एकदमै एकदमै म लोक सङ्गीतलाई, लोकगीतलाई पनि माया गर्छु, सङ्गीतलाई पनि माया गर्छु। मेरो विशेष भनेको सङ्गीत नै हो। मैले बाजाहरू बजाउने गर्छु, हार्मोनियम भयो, किबोर्ड भयो, अनि त्यसपछि लिएर मादल भयो। प्रायः जसो सङ्गीतलाई माया गर्छु।
अहिले चाहिँ डाइरेक्ट गीततर्फ लागौँ।
आज हामी चाहिँ एकदमै चर्चा र परिचर्चा रहेको गलबन्दी भन्ने एउटा सानो टुक्का चाहिँ तपाईँहरूमा सुनाउन चाहन्छौँ, दुइटैले संयुक्त रूपमा। जे जस्तो हुन्छ स्वीकारिदिनु होला, गल्ती भए पनि माफ गरिदिनु होला भन्न चाहन्छु। किनभने हामी चाहिँ त्यस्तो अब पर्फेक्ट कलाकार चाहिँ होइन। कहिलेकाहीँ यसो उकाली ओह्राली भन्ज्याङ चौतारीमा साथी सङ्गी बिछोड भएको बेलामा यसो गुनगुनाउने खालको एउटा
रोदीहरूमा चाहिँ बस्ने गर्नु
मन भएर चाहिँ तपाईँहरूको माझमा एकदमै चर्चा र परिचर्चा गलबन्दी भन्ने गीत चलिरहेको छ। त्यसैले हामी चाहिँ गलबन्दी भन्ने गीतलाई गाउन चाहन्छौँ,
पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा आदिका साथ म उहाँलाई एउटा प्रस्तुति आग्रह गर्दछु।
स्वीकार्नु होला। हे तिन तले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
Thank you so much भन्न चाहन्छु, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। कतै मैले हजुरको चाहिँ कर्णाली प्रदेशमा गुनगुनाइरहेको गीतहरू, शब्दहरू र रचनाहरू चाहिँ सुन्ने गर्छु, यसबारे?
कर्णाली प्रदेश अर्थात् मध्यपश्चिममा पनि देउडाको विशेष प्रचलनहरू रहेको छ। देउडा गीत विशेष अहिले चाहिँ एउटा लोकप्रियता हो। मौलिकता जोगाउनको लागि लोक देउडा पनि रहेको छ।
हजुर
कहिलेकाहीँ गुनगुनाउने गरिन्छ अब समय साथ अनुसार। तपाईँहरूलाई पनि म एउटा आज चाहिँ सुदूरपश्चिम अर्थात् मध्यपश्चिमतिर विशेष गरी धेरै देउडा गाउने भएकोले कहिलेकाहीँ सुनिने भएकोले मलाई पनि गुनगुनाउन आउँछ।
हजुर,
त्यति साह्रो त मिस्टेक चाहिँ भइहाल्छ, स्वीकारिदिनु होला। यदि मिस्टेक भएछ भने पनि माफ गरिदिनु होला भन्न चाहन्छु।
कस्तो रहेको छ? सुरुमा श्लोक सर भन्नु।
टाइटल चाहिँ यसको यस प्रकार रहेको छ, यसलाई नै सुनेर ध्यान दिनु होला र पछि चाहिँ गीतमा कता कता हुन्छ त्यो चाहिँ मिलाएर बुझ्नु होला भन्न चाहन्छु। तँ बाजा मेरी यही भन्या लैजाउँला धनगढी, दुधे गाली दाग बसला नगरी मन परी भन्छ।
खतरा छ ल, खतरा पर्फेक्ट हुनुहुन्छ। यसलाई चाहिँ देउडा तरिकाले चाहिँ कसरी गाउनुहुन्छ?
यस्तो म आफ्नै शैलीमा गाउन चाहन्छु, आफ्नै लय भन्नु पनि चाहन्छु।
हुन्छ।
अब किन भन्दा लय चाहिँ अर्को नै हो, चाहिँ नजानेर चाहिँ म लयलाई तलमाथि गर्न चाहन्छु, शब्दलाई चाहिँ पनि अरू नै के हो, म त्यसलाई आफ्नो शैलीमा गाउन चाहन्छु भन्न चाहन्छु है। स्वीकार दिनु होला। त बाजा मेरी है भना कर्णाली भेरीका छला, लैजाउँला धनगढी कठाई झुक्दैन सिस्ना हिमाल। दुध्या गाली दाग बसला कर्णाली भेरीका छला, नगरे मन परे कठाई झुक्दैन सिस्ना हिमाल। नगरे मन परे कठाई झुक्दैन सिस्ना हिमाल। प्रिय दर्शकबिनहरू, यसको भाव चाहिँ छुट्टै खालको छ, लोक दोहोरी भन्दा पनि भिन्न खालको छ। कतिपयले बुझ्नुहुन्छ होला, कतिपयले बुझ्नु हुँदैन होला। यसको भनाइको तरिका चाहिँ अलिक थोरै भिन्न खालको छ लोक भाकाभन्दा।
हजुर हजुर
यसको मुख्य चाहिँ भनाइ के छ, के रहेको छ भने यसको जुन भनाइ त बाजा मेरी भने लैजाउँला धनगढी, दुधिया गाली दग बसला नगरे मन परी भन्नुको अर्थ नेपाल अब लोकगीतको शैलीमा भन्दाखेरिमा तिमी मेरो हो भने तिमीलाई म जताततै घुमाउला है, धनगढी जाम्ला।
हजुर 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 हजुर
यदि म नभएको बेलामा यताउता नगर्नु, कसैसँग लपन छपन नगर्नु, दुधिया गाली दाग बसाला नगरे मन परी भन्छ। त्यो यताउता नगर्नु, भोलि चाहिँ समाजले दृष्टिकोणले नराम्रो दृष्टिकोणले हेर्छन्, कुरा काट्छन् भन्न खोजिरहेको हो देउडा भाकामा।
हजुर हजुर। यसलाई चाहिँ देउडा भाकालाई चाहिँ नेपालीमै इस्टाब्लिस गरेर चाहिँ गाउन सकिन्छ होला, सम्भव छ होला?
त्यो चाहिँ अहिले चाहिँ रचना छैन, म बिस्तारै सुनाउँछु दर्शकलाई। फेरि म अर्कोचोटि आउँदाखेरिमा यसलाई देउडा भाकामा गाइने गीतहरूलाई म लोकगीतमा ल्याएर रूपान्तरण गर्छु।
समयको अभावले गर्दा हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
दर्शकवृन्दलाई यतिखेरसम्म हाम्रो कोसेली इन्टरटेनमेन्ट युट्युब च्यानलमा हाम्रो भिडियोलाई हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कोसेली इन्टरटेनमेन्ट युट्युब च्यानललाई भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयरहरू र अन्त्यमा सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। र यस्तो खालको भिडियो हेर्नको लागि फेरि पनि तपाईँहरूको माझमा हामी फेरि अर्को भिडियो ल्याएर बनाएर तपाईँहरूको माझमा आउनेछौँ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद।